हामी निस्क्यो है।
कति बज्यो? 7 बज्यो होइन कि 7:30 भयो? यताबाट जाने रे, के अरे सोह्रखुट्टे हुँदै, सोह्रखुट्टे हुँदै जाने। सोह्रखुट्टेबाट के अरे डल्लु निक्लेर, डल्लु निक्लेर सीतापाले निक्लेर अनि सिधा जाने। लामा लाग्यो। निस्किसक्यो। ल प्रमोदे राम्ररी बस। ल 3 महिनादेखिको प्लान थियो हाम्रो मुक्तिनाथ जाने। आज अब मुक्तिनाथको लागि निक्लिसकेको छौँ। बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो छ। रासमलाई चाहिँ पानी चाहिँ नपर्दै हुन्थ्यो। जुन दाईको बाइकमा बवाल सामानहरू हालेको छ। गोविन्द र विशाल चाहिँ स्याडल ब्याग बाइकमा बसिरहेछ, बाइक एडजस्टमेन्ट नमिलेर।
सीतापाइला चोक छोडेर अलिकति अगाडि लाग्दा लाग्दै जुन काजी दाईको बाइकमा राखेको सामान लुज भयो, त्यसलाई हामीले कसेर हामी फेरि अगाडितिर लाग्यौँ।
ऊ त्यसमा अर्जुन दाइले लास्ट फसाइदिएर मेरो बाइकमा बस्न आइदिँदैन। हिजो र अस्ति चाहिँ एकदम राम्रो घाम लागिरहेको थियो, आज त पानी पर्ला जस्तो पो छ मौसम, तर यो हुस्सु जस्तो मात्र छ। उता पारी पारी निलो निलो आकाश जस्तो देखिरहेछ। हेरौँ अब के हुन्छ।
सीतापाइला चोक छोडेर अलिकति अगाडि गइसकेपछि चिया खाने हाम्रो प्लान थियो, त्यही अनुसार हामी चिया नास्ताको लागि ठाउँ खोज्दै हिँडिरहेका थियौँ।
पसल पसल कता छ पसल हेर्न यसो। बेपत्ता दौडिदिने दाइ। लच्छे अनि कुर्दै हिँड्नु पर्दैन।
कुरेको त नि उताले म त कहाँ गएँ केटा पकाउनु आउँछ आउँछ आउँछ।
अब त्यहाँ अन्डा र त्यो के अरे दुनोट किनेको छ, ब्रेडै पाएन, त्यो अन्डा बनाउने सरसर दुनोट अन्डा खाएर जानुपर्छ दाइ।
अलि म पहिले यहाँ काँक्रो खाऊँ, तिनीहरू आउँछ अनि अलिक माथि गएर।
अब हामीले खास होइन अगाडि नै उतै खानु पर्थ्यो क्या हामीले। अब यता त बस्ती बस्ती आउँछ क्या, यहाँबाट यहीँ टर्निङतिर होला नि कतै बसेर खाउँला।
अब काठमाडौँबाट ढाके लगभग आइपुग्न लागिसक्यो। यहाँको अलिकति लोकल काँक्रो रहेछ। बिहानको हाम्रो झन्डै 8:30 हुँदैछ, मिठो रहेछ। अब यो खाएर हामी चाहिँ फेरि बाटोमा रोकेर त्यहाँ खानेकुरा व्यवस्था गरेर हामी खानेछौँ। अब हामी यहाँबाट चाहिँ काँक्रो लोकल खाएर हामी यहाँबाट
अलिकति अगाडि जाँदा दाईहरूले हामीलाई कुरेर बस्नु भएको रहेछ। त्यहाँनिर बस्यौँ हामीले, काँक्रो खायौँ र अब चिया पकाएर कहाँ खाने भन्ने कुरा हुँदै गर्दा त्यही काँक्रो बेच्ने भाइले चाहिँ यहीँ बनाएर खाए पनि हुन्छ भन्ने कुरा गर्यो र हामीले हाम्रो बाइकमा राखेको सामानहरू झिकेर चिया पकाउनतिर लाग्यौँ।
हामी अब चिया पकाएर खान्छौँ अनि सामानहरू पहिल्यै उताबाट रेडी बनाएर ल्याएको छौँ। बले दाइ
यो चाहिँ डबल हो लच्चेको। अनि यहाँ कफी र ब्रेड पाएन, अब दुनोट खान्छौँ। अन्डा बोइल गर्न लागिरहेछ अब चियापछि। बोइल अन्डा, दुनोट र कफी खान्छौँ। अनि त्यसपछि हामी बाटोमा गएर अब त्यसपछि हामी ब्रेकफास्ट हुन्छ हाम्रो पहिलो। त्यसपछि चाहिँ बाँकी काम चाहिँ लन्च चाहिँ कतिखेर हुन्छ चाहिँ अब हाम्रो फिक्स छैन, फेरि बाटोमा जहाँ मिल्छ त्यही हान्ने हो। अहिलेलाई चाहिँ हामीले ब्रेकफास्ट गर्दैछौँ। दुनोट खोइ दुनोट त्यहाँ छ होइन, अन्डा आउँदैछ, अन्डा आयो, अन्डा आउँदैछ, बोइल हुन्छ। तल त्यो उसले हुन्छ, म बोइल गरिहाल्छु, खाइहाल्ने कुदिहाल्ने हो, टाढो जान्छ। स्पेसल कफी हुँदैछ,
स्पेसल कफी
बनाउँदैछु। जे होस् रमाइलो भइरहेछ। अब कफी खाने, अन्डा खान्छौँ, अन्डा बोइल गर्नुपर्छ यो पछि अन्डा खान्छौँ।
होइन,
हो भन्नु विशाल।
पोच बनाउने, पोच
पोच हुँदैन, बोइलै बनाउने दाइ।
अन्डा
रेट छैन उसिन्ने के
त्यो उ गर्ने कि उसिन्ने बोइल गर्ने कि अन्डाले जा त ल्या त, जानु उता छ, जानु बाइकमा, सयसको बाइकमा छ।
बाटोमा बरु अब अहिले यहाँ सुन्न, यहाँ कहाँ छ भने उयो पुगेर बस्दै दाइ कफी अहिले डुनट चिया र डुनट खाउँ, बाटोमा गएर बरु
डुनट पनि ल्याएन, चियासँग डुनट पनि खाने होइन। अन्डा बोइल गर्ने एकैछिनमा हुन्छ।
होइन।
के अरे खोइ पानी भएन, हाल्नु पर्छ।
त्यसलाई होइन, छोडाउँ अनि केटाहरू छोडाएर राखिदिउँ न।
होइन छोडाएर नराख दाइ, त्यो आफै आफै छोडाउँछन् कि, आफै आफै छोडाउँछन् कि।
एकदम इन्जोय गरेर हामी रमाइलो गरेर जाँदैछौँ।
ऊ त्यो बट्टामा छ।
यसो ब्रेकफास्ट गऱ्यो, अब एकैचोटि मुगलिङ गएर रोकिने कुरा छ। साथीहरू अगाडि गइसक्यो, म यहाँ लगाउँदैछु भर्खर। बिहान चाहिँ हुस्सु लागेर पानी पर्ला जस्तो सिम्टम देखाएको थियो, अहिले चाहिँ एकदम मौसम क्लियर भइसक्यो, एकदम सनी डे छ। हामी एकदम राम्रो मौसममा आइपुगेको जस्तो छ। धार्के पुल आइपुग्दा ठ्याक्क 9:22 भएको छ अहिले। अब यहाँबाट चाहिँ हाइवे सुरु हुन्छ। हाइवे चाहिँ एकदम कवाडी नै छ। यहीँबाट धुलो उड्न सुरु भइसक्यो। हामीले प्लास्टिकको रेनकोट लगाएको छौँ धुलोको लागि। जाममा त नमिठो फसे जस्तो त निक्लिनु पाएको छैन यार। कहिले त अब यो के हो जुन यहीँबाट जाम छ त यार।
के त भने
टेन्सन। ल हामी यहीँबाट जाममा परेका छौँ,
जाममा परेका छौँ।
धार्केमै जाम परेछ।
के को जाम हो यो अहिलेसम्म पत्ता लगाउनु सकिएन।
धार्केमा यत्रो जाम छ, अब यो मुगलिङ कहिले कट्ने हो थाहा भएन। यताबाट छिर्ने हो क्या? यताबाट छिर्दिउँ। बाटो छ कि छैन चाहिँ थाहा छैन, अब यताबाट छिर्दिउँ। त्यहाँ पुल त रहेछ, बाइक भयो भने मजा हो। पुलिस दाइ एकछिन ल। यो मलाई ट्रक के गरेर होला क्या अघिदेखि, कवाडी छ बाटो। हामी चाहिँ जामबाट अलिकति पार लाग्यो जस्तो छ यहाँनिर। अब यो यतापट्टिको त पुरै रोकिरहेछ, त्यही पुलनिर जाम भयो कि के भयो यो। अब यो मुगलिन नकट्नेलसम्म यस्तै हुन्छ। मुगलिन कटेपछि चाहिँ अलिकति जाम खुला होला। अब यो मुगलिनै पुग्नलाई कति बेर लाग्ने भन्ने कुरा हुन्छ क्या, ठाउँै छैन।
चिया नास्ता गरेर हामी धार्के बजार पुग्दा फेरि ठ्याक्कै त्यहाँनिर जाममा पर्यो। के भएर जाम भएको र कति लामो जाम छ भन्ने हामीलाई थाहा भएन, तर हामीलाई त्यो जामले 5 देखि 10 मिनट मात्र रोक्यो। त्यसपछि हामी फेरि अगाडि बढ्यौँ।
अगाडि पहिरो झरेको रहेछ, अनि त्यसलाई सफा गर्दाखेरि चाहिँ जाम भएको रहेछ। अब यो एक लाइन त यो कहाँ पुगिसक्यो नै थाहा भएन। अब हामी चाहिँ बल्ल फुत्किने पायो। लगभग हामी त जामबाट निस्किसकेका जस्तो छ। अब चाहिँ अलिकति जिउ गलेको जस्तो भयो सबैलाई। रेस्ट गर्ने ठाउँ खोज्दैछौँ भनेर।
चिया नास्ता गरेर हामी कहीँ पनि नरोकिकन कन्टिन्यू बाइक चलाएको भएर जिउ गलेको गलेको जस्तो फिल भयो र हामीले एकैछिन 5 देखि 10 मिनट रेस्ट गऱ्यौँ र फेरि हामी अगाडितिर बढ्यौँ।
हामी कुरिन्टार पुग्न लाग्यो, अब अलिकति बाँकी छ। यहाँबाट केबल कारको त्यो टावरहरू देखिसक्यो।
धुलो हिलो खाल्टाखुल्टी गर्दा गर्दै हामी कुरिन्टार नजिक पुग्दा नपुग्दै सबैजनालाई भोक लागिसकेको थियो। त्यसैले हामी सबैजनाले मुगलिनमा खाना खाउँ भन्ने कुरा भयो र मुगलिनमा रोकियौँ।
मुगलिन पुग्दा हामीलाई एकदमै गर्मी गर्मी फिल भइसकेको थियो, त्यसैले हामी सबैजनाले लगाएको ज्याकेटहरू हामीले ब्यागमा राख्यौँ।
मुग्लिनमा भात खान लाएर भोलाएर
के गर्ने? पोखरा गएर खाने भने होइन त।
कहाँ पोखरा गएर खानु मरिहाल्छ नि त्यहाँ।
आज चाहिँ यो लामो टुर चाहिँ म आफैले ड्राइभ गरेको छु। मेरोमा एउटा भैँसी राखेको छु मैले पछाडि, होइन, भैँसीलाई राखेको छु। भैँसीले अब भैँसीलाई चराउनुतिर मलाई साइकल लगाइरहेको छ, होइन, डर हुन्छ, त्यही भएर पुरा मिलाएको छ यसको मेरो आज।
भैँसीले पनि चलाउँछ नि त। ट्राई गरेर सुरु नगरेर भोक भयो लाएर कुचेर खाएकै थाहा छैन।
मुग्लिनमा खाना खाएर हामी मुग्लिन चढेर हिँडिसक्यौँ। बेनी बस्ने भन्ने प्लान थियो, तर अब भ्याइदिएन जस्तो। हामीले अब पोखरा नभए कुस्मा बस्छौँ।
मुगलिनबाट अगाडि लाग्दै गर्दाखेरि त्यहाँ बनेको सडक देखेर सबैजना खुसी भयो। एकदमै राम्रो चिल्लो पिच बनिसकेको रहेछ अहिले। पहिला चाहिँ त्यो बाटो पनि एकदमै कबाडी थियो भने अहिले एकदम राम्रो बनिसकेको छ। हामी मुगलिनबाट पोखरासम्म पुग्दाखेरि लगभग सबै ठाउँ पिच भइसकेको रहेछ।
अहिलेसम्म कहीँ डिस्टर्ब छैन, पिचै पिच छ, फुल्लै पिच भइसक्यो जस्तो यो पोखरासम्म मुग्लिनबाट चाहिँ। ल यो पोखरा पुग्नु लागिसकेपछि चाहिँ यस्तो खत्तम छ बाटो, धुलै धुलो, अलिकति मात्रै होला पिच जस्तो देखिरहेछ यहाँ। यो पिच कहाँसम्म छ भन्ने कुरा हुन्छ होइन। ए वान वे पिच चाहिँ बनिसकेको जस्तो छ। त्यहाँ तल चाहिँ एकदम धुलो उठिरहेको थियो, अहिले फेरि पिच भेटेको छ। फाइनली हामी पोखरा इन्टर गरिसकेको जस्तो लाग्छ अब चाहिँ।
मुगलिनदेखि हामीले कन्टिन्यू कतै पनि नरोकिकन बाइक राइड गरेको थियौँ, त्यसैले एकैछिनको लागि हामी रेस्ट गर्नलाई बाइकबाट ओर्ल्यौँ र पानीहरू खाएर हामी फेरि अगाडि बढ्यौँ।
3 घन्टा लाग्छ।
पानी खाने भने अब
मैले यहाँभन्दा अलि उता गएर खाऊँ भने क्या।
लास्टै निदो आयो कि त्यही भएर।
अँ यहाँबाट अब यता जाने त हो नि।
यहीँबाट अब माथि जाने होइन अनि राइट।
अँ यतैबाट गयो नि हुन्छ, अलिक माथिबाट गयो नि हुन्छ, यतैबाट जाने होला। पोखरामा बस्दैनौँ अब हामी बेनी जान्छौँ। अहिले ठ्याक्क 3:30 भयो, 4:30, 5:30, 6:30, 6:30सम्म त हामी बेनी पुग्छ होला। लक्ष्मणको बाइक स्टार्ट भएन अरे, अब अलि अगाडि पुगिसकेको थियो, फेरि फर्किँदै अब तिनीहरू भएको ठाउँमा जाँदैछौँ हामी। अगाडि अगाडि यहाँ होइन है दाइ। ल यहाँ बनाउनु लागिरहेको रहेछ। के भयो त्यसको?
अनि स्टार्ट गरेर हिँड्नु पऱ्यो भने हिँड्नु लाग्यो त रोक त किन रोक्यो यसले भनेर चाहिँ उयो आएको त स्टार्टै भएन भन्नु।
तात्यो होला क्या इन्जिन?
कहाँ
लगभग हामीले पोखरा छोड्न लाग्दाखेरि लक्ष्मणको बाइकमा प्रब्लम आयो र लक्ष्मणको बाइक बनाउनलाई हामीलाई 15 देखि 20 मिनट लाग्यो।
अब जे होस् हामी अलिक घन्टाभित्रमा कुस्मा पुग्छौँ। हामी आज हाम्रो डेस्टिनेसन आज बेनी भएन, कुस्मा हुने भयो।
किन
किन भन्दा
बेनी पुग्दा कति बज्छ र हाम्रो?
रात पर्छ,
बेनी पुग्दा 7 बज्छ, 7।
7।
अँध्यारो हुन्छ क्या त्यहाँ बाटो।
त्यही भएर मैले चाहिँ के भने
के यसो गर्ने हो, त्यो उसलाई फोन गरेर बेनीमा सस्तो कहाँ छ भने मलाई बुक गर्दै भन्ने हामीलाई के उसँग राम्रो हुन्छ।
पर्दैन दाइ।
कुस्मामा पनि बजारै हो नि त,
कोसाँडो बेनी कति गइहाल्यो नि त भोलि माथि पनि पाइहाल्दैन त।
धेरै छैन।
कुस्मामा अब जस हामी पुग्छौँ अब 1 घन्टामा। त्यहाँबाट पनि मुड चल्यो भने हामी बेनी नै गएर पस्ने टार्गेट चाहिँ अझै पनि छ, तर समयले कति साथ दिन्छ। अहिले अलिकति 5, 5:30 बजे नै अन्धकार अलिकति रात पर्ने भएर मात्रै हो। अलिक गर्मी महिना भएदेखि त उहीँ बेनीमै पुगिन्थ्यो, 7 बजीसम्म उज्यालो हुन्थ्यो। अब त्यसले गर्दाखेरि अब तैपनि हाम्रो टार्गेट हेरौँ के हुन्छ। अब यहाँ चिया सिया खाउँ, त्यसपछि हामी रवाना हुन्छौँ। जस आजको ट्रिप एकदम रमाइलो भइरहेछ।
खासमा हामी चाहिँ बेनी गएर बस्ने कुरा थियो, तर अलमल अलमल गर्दा गर्दै हामी बेनी जान नसक्ने भयौँ र कुस्मामा जाने प्लान भयो। र कुस्मामा जानुभन्दा अगाडि चाहिँ यसो खाजा खानलाई हामी फेरि रोकिएका थियौँ। चिया खाजा खाएर हामी कुस्माको लागि फेरि निक्ल्यौँ। अगाडि बढ्दै जाँदा फेरि चिसो चिसो हुने र अँध्यारो पनि हुँदै गएको थियो। त्यसैले हामी कतै पनि अलमल नगरिकन समयमा नै कुस्मा पुग्ने भनेर निरन्तर अगाडि बढिरह्यौँ। अँध्यारो हुन लागेको हुँदाखेरि कुस्मा पुग्नलाई कति टाइम लाग्ने रहेछ भनेर बाटोमा अर्जुन दाईले मान्छेहरूलाई सोधखोज गर्न थाल्नुभयो र त्यहाँबाट लगभग हामीलाई आधी घन्टा मात्र लाग्छ भन्ने खबर पाएपछि हामी फेरि अगाडि बढ्यौँ। कुस्मा बजार पुग्दा पुग्दै झमक्कै अँध्यारो भइसकेको थियो। लक्ष्मणको बाइकले फेरि प्रब्लम दिएको भएर वर्कसपतिर लक्ष्मणहरू चाहिँ बाइक बनाउन लाग्यो भने हामी चाहिँ होटेल खोज्नतिर अगाडि बढ्यौँ। होटेल खोज्ने क्रममा हामी सबैभन्दा पहिला होटेल इन्डिगोमा गयौँ, तर त्यहाँ रुमको रेट नमिलेको भएर हामीले स्वर्ग होटलमा गएर बास बस्ने निर्णय गऱ्यौँ। स्वर्ग होटेलमा रहेको विभिन्न पेन्टिङहरू हेर्दा हेर्दै हामी रुमतिर लाग्यौँ। रुमभन्दा पनि हामी 6 जना भएको भएर चाहिँ हामीलाई ठुलो हल नै व्यवस्था गरिदिनु भएको रहेछ। त्यसमा नै हामीले सबै हाम्रो सामानहरू राख्यौँ र एकैछिन थकाइ मेटाउनको लागि हामी तलतिर लाग्यौँ।
कुस्मामा आइपुग्यो। अब हामी सुत्नको लागि स्वर्ग भन्ने होटलमा हामी बसेका छौँ। अब यहाँ तल अब खानपिन, अब खाना अलिकति बाँकी छ, अब पिन चाहिँ गर्नु आएको छौँ। अब यसो रमाइलो इन्जोय गर्छौँ। त्यो इन्जोय गरेको बेलामा पनि हामी अलिकति भोलिको के के गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अनि बिहान हामी यहाँ निस्किन्छौँ 7 बजी। खाना मिठो भयो?
मिठो छ यहाँको,
मिठो।
एकदम मिठो छ। ठिक छ ल।
आज आएको दुई ठाउँकै खाना एकदम बेस्ट।
भएपछि
गोविन्दले त के भन्यो?
गोविन्दलाई मिठो लागेन होला नि त।
एकदमै स्पेसल छ।
बिहान पनि मिठो थियो।
बिहान मिठो थियो, भोक पनि खरौ लागेको है।
मिठो है।
भोक मिठो कि भोजन।
9:30 होइन, 9:45 भयो ठ्याक्कै। अब हामी सुत्छौँ।
अब सुतेन भने भोलि गाह्रो हुन्छ है केटा।
अब भोलि बिहान चाहिँ हामी 7 बजे चाहिँ हामी यहाँ उठेर हिँड्ने प्लानमा छौँ र सबैजना रेडी पनि भइसकेको छ। त्यही भएर भोलि बिहान हामी 7 बजे नै हामी एकदमै हिँड्नुपर्छ है गाइस। ल ल ओके,
त्यो हो दाइ, अर्जुन दाइ 7 बजी हिँड्ने हो।
साथी अब सुतौँ पहिले सुरु हेरौँ न के अन्त
लक्ष्मण कोइराला ल 7 बजी हिँड्ने रे है, होइन त विशाल जङ्गी?
त्यो थाहा छैन।
म त 5 बजी उठ्नु।
गुड मर्निङ गाइस। अब बिहानको 6 बज्यो। अब लगभग हामी अब आफू बसेको रुमबाट हामी निस्किन लाग्छौँ। सबैजना तयार भइसकेको छ, म त तयारी नै भइसकेको छु, सबैजना तयार छ। अब हामी निस्किन लाग्यो।
निस्किनु आएन, रेस्ट गर्ने निस्किने।
अब निस्केर चिया सिया खाएर अब हामी माथितिर निस्किन लाग्यो।
अहिले अब आएको चिसो मात्रै हेरे हो है, कति चिसो भनेर।
बिहान सबैजना चाँडै उठेर नुहाई धुवाई गरेर हामी खाजा खानको लागि होटेलतिर लाग्यौँ।
बिहान बिहानै यहाँ चिया र डुनो खाएको कस्तो डुनो, यहाँको डुनो त एकदम यस्तो हुँदो रहेछ, हामी कहाँ पुगेको छ गाइस।
मैले खाउन सबै मिठो मान्रो डुल्न खाइरहेको अलि अर्कै खालको रहेछ है।
मिठो होइन रोड सबलाई मिठो आएन, थपेर खाँदैछ अझ।
विशालले अहिले चिल्लो हुन्छ भन्दै थियो, अहिले खाइरहेछ।
हाम्रो खर्चको हिसाब राख्नलाई चाहिँ हामीले गोविन्दलाई जिम्मा दिएको भएर गोविन्द चाहिँ आफ्नो हिसाब किताब राख्नमा एकदम व्यस्त देखिन्थ्यो।
हामीले होटलमा बसेर चिया दुनोट खायौँ र एकैछिन त्यहाँ गोविन्दको हिसाब किताब हेरेर हामी फेरि अगाडितिर बढ्यौँ। अगाडि बढ्दै जाँदा फेरि हुस्सुले हामीलाई स्वागत गरे जस्तो भइरहेको थियो भने चिसो चिसो पनि हामीलाई अनुभव भइरहेको थियो। लगभग आधी घन्टा 45 मिनटको राइडपछि हामी मालढुङ्गा भन्ने ठाउँमा पुग्यौँ, जुन ठाउँले चाहिँ बागलुङ र बेनी जाने बाटो छुट्याउँछ।
दाइ यता गयो भने चाहिँ बागलुङ हो होइन, कालिका मन्दिर ऊ त्यहाँ तल छ। यता गयो भने चाहिँ बागलुङ हो, फर्केर आउँदा छिर्नुपर्छ।
मालढुङ्गा आइपुग्यौँ होइन। हाम्रो यात्रा एकदम राम्रो भएको छ बिहान। आज मैले बिहान केटाहरूलाई चाँडो उठाएर धेरै खुसी छु म होइन। केटाहरूको गाली पनि सुने होइन, तर कस्तो नि आज मैले हल्ला नगरे भए तिमीहरू आज 6 बजीसम्म त्यहाँ सुत्थ्यौ, यहाँ आउँदा 9 बज्थ्यो हामीलाई। तर हामी 6:30 बजी त्यहाँबाट मुभ भयो खाना खाएर। त्यो राम्रो नि त केटा हो, रमाइलो भएको छ, एकदम इन्जोय भएको छ,
15देखि 20 मिनटको राइडपछि हामीले अगाडि हिमालहरू देख्न थाल्यौँ। त्यही हिमाललाई हामीले क्यामेरामा कैद गर्नको लागि 5 मिनट जति हामी त्यतैतिर अल्मलियौँ। फोटोसोटो खिचेर एकैछिन रेस्ट गरेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब अफ रोड सुरु भयो। त्यहाँबाट चाहिँ लगभग बेनीसम्मै पुग्दाखेरि नै एकदमै अफ रोड थियो, कतै हिलो, कतै खाल्टो, कतै धुलो। पिच गर्नको लागि त्यो बाटो बनाएर होला, एकदमै अफ रोड, बेनीसम्मै अफ रोड भेटियो। 45 मिनट 1 घन्टा जति हामी अफ रोड गएको भएर अलिअलि थाकेको अनुभव भयो। त्यसैले हामी बेनी बजारमा गएर एकैछिन रेस्ट गऱ्यौँ।
हामी अहिले ठ्याक्कै बेनी बजार आइपुग्यौँ। बाटोमा चाहिँ आउँदा आउँदा कतै चाहिँ राम्रो, कतै चाहिँ एकदमै अफरोड रहेछ। सानो गाडी आउनलाई पनि गाह्रो छ, हामी बाइकलाई त झनै गाह्रो हुने रहेछ। अलिकति अफरोडमा चाहिँ गाह्रो भयो। अब यहाँबाट हेरौँ बेनीबाट चाहिँ अब माथि के हुन्छ त्यो पनि हामी जानकारी गर्दै हिँड्छौँ हामी।
बेनी बजार छोडेर अब अगाडि लागिसक्यो। र 10 वर्ष अगाडि आउँदाखेरि चाहिँ पुरै हिलो थियो, यहीँदेखि हिलो सुरु भएको थियो। अहिले चाहिँ अब पिच छ, हेरौँ कहाँसम्म छ पिच।
लगभग 10 देखि 12 वर्ष अगाडि जाँदाखेरि चाहिँ बेनी बजारदेखि नै पुरै हिलै हिलो थियो, अफरोडै अफरोड थियो भने योपालि जाँदाखेरि पुरै पिच देखियो। त्यो पिच कहाँसम्म छ भन्ने कुरा हामी सोच्दै सोच्दै अगाडि बढिरहेका थियौँ। अगाडि बढ्ने क्रममा कुनै ठाउँमा चिल्लो पिच आउँथ्यो भने कुनै ठाउँमा अझै पनि हिलो खाल्टाङखुल्टुङ थियो। त्यसलाई हामी छल्दै छल्दै पिच आउने फेरि खाल्टाङखुल्टुङ आउने गर्दा गर्दै हामी एक ठाउँमा पुगेर फेरि रेस्ट गर्नतिर लाग्यौँ।
रमाइलो भएको छ होइन। अविस्मरणीय क्षण रहेछ यो भनेको मेरो होइन। हामी साथीभाइ एकदम मिलेर आएछौँ, बाटो पनि एकदम राम्रो रहेछ। एक त मलाई मेरो साइन बाइकले एकदम मलाई हेल्प गरेको छ, राम्रो पुग्या पनि छ। एउटा भैँसी हालेको छु पछाडि, भैँसीले नै अहिलेसम्म त राम्रै भइरहेको छ। उहाँ पुगेपछि चाहिँ स्योर 100% कुरा काट्छ, मलाई थाहा छ। अब त्यो होस् ल पुऱ्याइदिन्छु घरसम्म चाहिँ भन्ने मेरो विचार ल्याएको छु।
अनि तेरो फर्स्ट टाइम कस्तो भइरहेछ?
फर्स्ट टाइम एकदम मेरो बाइकको टुर चाहिँ एकदम अविस्मरणीय भयो, नबिर्सिने क्षण भयो,
हिमाल हेर्दै कालीगण्डकी बगेको पानीको आवाज सुन्दै हामीले केही समय आराम गऱ्यौँ र फेरि हामी अगाडितिर बढ्यौँ।
गोविन्दलाई त एकदम रमाइलो भयो होला, फर्स्टचोटि भन्दैछ गोविन्दको त।
एकदम रमाइलो भयो एकदम।
विशालको नि फर्स्टचोटि हो यतापट्टि,
हो, तर मैले यसो अलिअलि अवस्थाको बारेमा चाहिँ नि हल्का
एकदम अध्ययन गरेर आयो विशालले।
हो कि अलिअलि मलाई चाहिँ थाहा थियो बाटो यस्तो होला।
हामी पहिला आउँदाखेरि चाहिँ यो बाटो केही पिच थिएन होइन, 10 वर्ष अगाडि आउँदा अहिले त्यो धेरै पिच भइसकेको रहेछ। जुन दाइ पनि दङ्गै छ होइन, अर्जुन दाइ पनि, अर्जुन दाइ आउनुभयो, फोटो होइन भिडियो बनायो अर्जुन दाइ।
फोटो खिचे होइन,
कस्तो भइरहेछ अर्जुन दाइ?
कस्तो भएको छ?
दाइ भिडियो बनाएर हालिदिन्छु है।
मैले त्यही भन्या भएर मात्रै अहिले मैले खिच्नु खोजेँ, नभए
फोटो खिचाउने
गरिबलाई हेर्न तिमीहरूले हेरेको छौ होइन, ठिकै छ।
गरिबलाई यहाँ पनि हेपे अरे अर्जुन दाइलाई होइन, गरिबलाई यहाँ पनि हेपे।
एकैचोटि कहाँ बस्छौँ थाहा छैन,
थाहा छैन होइन, कहाँ पुग्छ थाहा छैन।
कफी खाएर बस्नु पऱ्यो नि।
कफी खानलाई अब हामी रोक्छौँ।
फर्काइरहेको छु नि मैले। कफी खानलाई चाहिँ गर्नुपर्छ, कहाँ बस्ने हो होइन, बसेर अनि उताबाट सिधै
हामी आफै कफी बनाएर खान्छौँ अनि दामी ठाउँमा।
त्यही कफी बनाएर ठाउँमा बस्नु।
ऊ त्यहाँ ल हाम्रो आइसकेको छ कफी बनाउनलाई पनि लिएर हिँडेको छौँ हामीले।
हामी एक ठाउँमा बस्छौँ, बनाउँछौँ,
ल ल ल जम जम जम। ल एकैछिन यहाँ रेस्ट गरेर अब फेरि अगाडि लागिसक्यो हामी। बाटो धेरै पिच भएर हामी धेरै रसली नजाने भनेर यतिकै पिच भयो भने त चाँडै पुगिन्छ जस्तो लाग्छ है। हामी जाँदा त यस्तो नै थियो पहिला।
अगाडि बढ्दै जाँदाखेरि एकदमै चर्चितमा रहेको रूप्से झरना हामी पुग्यौँ। तर हामी मुक्तिनाथ जानुपर्ने भएको हुँदाखेरि रूप्से झरना चाहिँ हामी फर्केर आउँदाखेरि मात्रै छिर्ने भन्ने कुरा भएर रूप्से झरनामा नरोकिकन हामी अगाडि बढ्यौँ। लगातार बाइक चलाउँदा चलाउँदै हामीलाई भोक लाग्न थालिसकेको थियो। त्यसैले हामीले चिया नास्ता गर्ने ठाउँ खोजेर हिँड्यौँ। अन्ततः हामीले एउटा एकदमै राम्रो स्पट भेट्यौँ र त्यहाँनिर हामीले लगेको सामानहरू झिकेर चियाहरू बनाउनतिर लाग्यौँ।
बाइकै यहीँ राखे भइहाल्यो नि, ऊ त्यहीँ त बस्ने हो। आउँदैन, आयो भने आउला नि त, आउँदैन खासै गाडी। गाडी आउनु भएदेखि यो बाटोमा भइहाल्छ नि। खाजा खानलाई एकछिन रोकेको छौँ यहाँनिर। सबै सामानहरू छ, ए दामी पहाड छ होइन लक्ष्मण?
झर्ना पनि रहेछ।
झरना पनि छ। ए झरना पनि रहेछ त्यहाँ। जुन चाहिँ के पाक्दैछ त?
अब चिया बनाउला, हामी कफी बनाउला, कफी बनाएर खान लाग्यो।
हामीले पहिला नै ब्रेड, जाम, अन्डा लगायत विभिन्न खानेकुराहरू ब्यागमा बोकेर लिएर आएको थियो। त्यसलाई नै हामीले झिकेर कफी बनाएर त्यसलाई खान थाल्यौँ।
जोमसोमै अब 38 किलोमिटर बाँकी छ।
कति?
जोमसोम
44 भनेपछि
38 बाँकी छ जोमसोम अब।
38।
के भयो त?
जाम दल्न मिल्दैन के,
नेपाल जतिको राम्रो कुन ठाउँ रहन्छ?
यसलाई त फेरि सबमा कि यसलाई त 5 स्टार चाहिन्छ भने।
नेपाल त स्विजरल्यान्ड रहेछ बुझ।
जाम यतिकै हालिदिन्छु है त म।
विकास गर्न सक्यो भने नेपाल स्विजरल्यान्ड छ। यस्तो चाहिँ हामी यस्तो देशमा जन्मिनु भनेको ठुलो गर्वको कुरो हो कि।
यो त यहाँ तल यसरी यतिखेर त नचल।
दल्न मिल्या भए तपाईँले
अमेरिका अस्ट्रेलिया नट जोक, यो अमेरिकाभन्दा राम्रो छ यो।
दल्नै मिलेन र त
यस्तो हावाहुरी हेरेर डाँडा काँडा ल।
हो कि
जाम लगाउने कसरी रे दाइ? विशाललाई सिकाउनु त एकचोटि।
यसो लबक लबक यता यता लाउनुपर्छ, लबक लबक नि फेरि।
फुट्यो नि होइन।
बाबा पुन त त्यो पौडी पहिल्यै पौडिसकेको थियो, अनि यसलाई चट्ट यसो गर्ने, अब यहाँ अलिकति दल त अलि हाल्ने माथिबाट।
अब खाजा खाएर अब हाम्रो प्रस्थान जोमसोममा हुन्छ। जोमसोममा गएर खाना खाने। अब 39 किलोमिटर छ अब अझ जोमसोम जानलाई। त्यहाँ गएर हामी खानासाना खान्छौँ। त्यसपछि हाम्रो त्यहाँको डेस्टिनेसनहरू, त्यहाँको चाहिँ वातावरणहरू अलिकति हामी क्यामेरामा कैद गर्नेछौँ र त्यहाँको भौगोलिक के के छ त्यो हामी तपाईँहरूलाई बताउनेछौँ। र अहिलेको यो भौगोलिक सुन्दरता यहाँ अहिले जुन ठाउँमा हामी बसिरहेको छौँ यो पनि चारैतिर पहाडले घेरेर अनि बिचमा हामी बसेर खाएको छौँ। र साथै हाम्रो यता पछाडि चाहिँ मेरो अगाडि चाहिँ झरना पनि छ। एकदम राम्रो ठाउँमा बसेर खाएका छौँ। हामीलाई एकदम आनन्द आयो। आफैले खाजा पकाएर खायौँ, एकदम पेट पनि टन्न छ अहिले। त्यही भएर हामीले चाहिँ अब जे खाँदैछौँ त्यसको लागि त्यो खाइसकेको अब चाहिँ नि 39 किलोमिटर जाँदासम्म हामीलाई भोक लाग्छ होला। त्यसपछि हामी खाना खान्छौँ, जोमसोममा खाना खान्छौँ।
जोमसोममा।
अब त्यसपछिको अनि बाँकी फेरि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
खाजा खाएर अगाडि बढ्दाखेरि हामीले प्रहरी चौकीमा इन्ट्रीहरू गराउनु पर्ने भयो। इन्ट्री गराउने क्रममा चाहिँ प्रहरीले हामीलाई ड्रोनहरू छ कि छैन भनेर सोध्नु भएको रहेछ। अनि हामीले किन सोध्नु भएको सर भनेर सोद्धाखेरि चाहिँ ड्रोनहरू छ भने चाहिँ त्यही चौकीमा चाहिँ इन्ट्री गराएर मात्रै ड्रोन लग्न पाउने रहेछ, अन्यथा तपाईँको ड्रोनहरू चाहिँ जफत हुने कुरा चाहिँ उहाँले बताउनु भएको थियो। अगाडि बढ्ने क्रममा निलो आकाशमा सेतै हिमाल टल्केको देख्दाखेरि हामीलाई अत्यन्तै रमाइलो फिल भइरहेको थियो। हामी कोही अगाडि कहिले कोही पछाडि हुँदा हुँदै बिस्तारै बिस्तारै हामी अघि बढिरहेका थियौँ।
लगभग यहाँसम्म आउँदा त प्राय पिचै देखिरहेको छ अहिलेसम्म। अब जोमसोमै आइपुग्नु लागिसक्यो हामी।
त्यो पनि एकदम मजाको पिच छ सबै है। मार्फा आइपुग्यो दाइ, मार्फा मार्फा अलिकति अगाडि हो। यही एरियालाई नै मार्फा भन्छ क्या। ऊ त्यो मन्दिर देख्नु भएन, फिल्ममा देखिरहेको थियो होला नि। हो त्यो मन्दिर हो कि त्यो, त्यो स्याउहरू।
मार्फा पुग्दाखेरि हामीले ट्र्याक्टरलाई साइड दिएन अथवा उसको ट्र्याक्टर छिर्ने ठाउँ भएन भनेर ट्र्याक्टरको भाइले हामीलाई नमिठोसँग थर्काएको थियो।
मार्फा हो ल, मार्फा भिलेज यता हो। मार्फा पनि बस्दैनौँ हामी।
प्राय सडकहरू सबै पिच भइसकेकोले गर्दाखेरि हामीलाई मार्फाबाट जोमसोम पुग्न धेरै समय लागेन।
हामी जोमसोम इन्टर भयो। यो जोमसोम बजार भनेको चाहिँ यही हो। यही एरियालाई जोमसोम भन्छ। अनि जोमसोम एयरपोर्ट यतापट्टि भयो। दाइ जोमसोम भने यही हो, खाना खाने भने होइन यतातिर। जोमसोम भने यही हो, खाना के गर्ने?
यसो बजार यसो हेराउन जाउँछौँ।
बजारै यति हो दाइ। यहाँबाट अलिकति अगाडि गएपछि बजारै सकिन्छ। यस्तो अहिले झन्डै लड्यो हावामा, ट्र्याक्टर ड्राइभर त थर्काउँछ भने मा फुच्चे के भयो? त्यहाँ खानु पाउँदैन रे।
पाउँछ, अलि अगाडि जाने भन्छ लक्ष्य छिर्न छिरी छिर्न।
ए लच्छे, तँलाई मैले भनेको यो बजार भनेको एकछिनै सकिन्छ क्या उता गएर।
ल हुन्छ हुन्छ, अलि अगाडि जाउँ।
ल ल हिँड ल।
जोमसोमको बाहिर एकदमै चिसो हावा चलेको भए पनि होटेलभित्र चाहिँ तातो थियो। हामीले होटेलभित्र तातो तातो खाना खायौँ।
अनुहार पनि कालो, एक त फेरि धुवाँ, त्यो धुवाले गर्दा पनि कालो नै भयो।
तर बिहान त उ लागेको थियो त के अरे, बिहान त बोरो प्लस लागेको थियो, बोरो प्लस नै काम गर्ने क्या, बोरो प्लस
बोरो प्लस, गोरो प्लस, बोरो प्लसलाई गोरो प्लस भन्छ।
बोल्न नआउने त जे बोल्दा नि हुन्छ होइन। ठिक छ, अब त्यो मैले लगाएको पनि होइन।
अलिक थोरै लाग्छ, अलिक थोरै लाग्छ नि, अलिक ढेला थोरै लाग्छ।
हामी जोमसोम सोचे भन्दा धेरै चाँडो जोमसोम आइपुग्यो। अब त धेरै छैन, 12:30मै हामी जोमसोम आइपुग्यो।
12:30मै जाउँछु।
पहिले आउँदाखेरि चाहिँ जोमसोमबाट कागबेनीसम्म जाँदाखेरि बाटो बन्दै गरेकोले गर्दाखेरि हामी चाहिँ खोलाको बगर बगर हिँडेर चाहिँ हामी कागबेनीसम्म पुगेको थियौँ भने अहिले जाँदाखेरि चाहिँ पुरा पिच भइसकेको रहेछ। कागबेनीबाट अलिकति माथि लागिसकेपछि एकदम हावा चल्ने डाँडामा पुग्यौँ। त्यो डाँडामा हामी एकैछिन रेस्ट गरेर हामी फेरि मुक्तिनाथतिर अगाडि बढ्यौँ। हामी चाहिँ खासमा मुक्तिनाथै बस्ने अनि बिहान चाहिँ दर्शनहरू गरेर फर्किने भन्ने कुरा थियो, तर होटेलहरू बुझ्न जाँदाखेरि लगभग सबै नै प्याक जस्तो भएको कुरा हामीले थाहा पायौँ। त्यसैले हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर फेरि मार्फातिर ओर्लिहाल्ने भनेर चाहिँ हामी मुक्तिनाथ दर्शन गर्नतिर लाग्यौँ।
हामी मुक्तिनाथ मन्दिर मेन गेटबाट छिरेर अब आधी भर्याङ चढिसक्यौँ, अब आधी बाँकी छ,
आधा दिन बाँकी छैन,
अब आधी पनि अलिक बाँकी छैन होला।
5 मिनट होला।
अब त्यहाँ गएर हामी नुहाउँछौँ अनि नुहाएर आज फर्किन्छौँ हामी यहाँबाट।
नुहाइधुवाइ गर्छौँ अनि
नुहाइधुवाइ गरेर हामी काग
नुहाइधुवाइ गर्छौँ र नुहाइधुवाइ गरेर हामी कागबेनीमा गएर बुवालाई सिधा दिन्छौँ र त्यहाँबाट हामी खाना खान मुस्ताङ होइन मार्फुमा गएर खाना खान्छौँ।
मार्फा
अहिलेसम्म हामी भोकै छौँ होइन, भोकै आएको छौँ पानीको भरमा। महादेव थान धर्म गर्ने यही हो हाम्रो।
यही हो। ल ल जा त, उता जाँदै गर्ने यिनीहरू नआउँछ। 3 डुबुल्की खोइ टाउको डुबा, खोइ टाउको डुबाउने हो नि त, खोइ टाउको डुबाउने हो भने जुन्दै टाउको डुबाउने, टाउको टाउको डुबाउने है टाउको। 1 2 टाउको डुबाउनु पर्छ है बिसा, के अरे गोविन्द तैँले डुबाइनस्। खोइ टाउको टाउको
एक अर्को दुई तिन दुई
अब एक हो ल।
100 100 200 भयो भइहाल्छ, किन नआउनु? 200 300 होला हुन्छ नि त, 300 हाल्नु त्यत्रो लिइसक्यो।
यत्रो लिइसक्यो भइहाल्छ नि।
ल एकैछिन रेस्ट गर्दैछौँ हामी यहाँ। मुक्तिनाथ माथि दर्शन गरेर फर्क्यौँ, होटेलहरू सबै प्याक छ अरे प्राय। त्यही भएर हामी चाहिँ अब कागबेनी बस्ने कि नभए मार्फा बस्ने भन्ने कुरा भएको छ। यहाँ माथि आएर यसो एकछिन रेस्ट गर्दैछौँ। दामी हिमाल देखायो क्या यार। चिया खाने दुईजनालाई त्यो ब्याग बाँध्नलाई महाभारत भइरहेछ यहाँ फेरि। विशाल र लक्ष्मणलाई महाभारत, जुन दाइको ब्याग बाँध्ने। यहाँ पुरा डिस्कस हुँदैछ के भयो रे के आयो रे।
कागबेनीमा बसेर हामीले चिया खायौँ। अर्जुन दाई र गोविन्दले सिधा चढायो अनि त्यसपछि हामी मार्फातिर लाग्यौँ। मार्फा पुग्दा फेरि लगभग अँध्यारो नै भइसकेको थियो। हामी मार्फा पुग्दा फेरि लगभग होटेल त्यहाँ पनि प्याक भएको छ भन्ने कुरा सुन्यौँ, तर हामीले लक्कीली एउटा रुम भेट्यो र हामी त्यतैतिर सामानहरू राख्नतिर लाग्यौँ।
हामी ठ्याक्क 6:15 बजी होला होइन, 6:15 बजीतिर हामी मार्फा आइपुग्यौँ। यहाँ होटल एकदम प्याक रहेछ। एउटा भाइलाई भनेर भाइले चाहिँ यहाँ होटल मिलाइदिए। राम्रै छ होटल पनि, हामीलाई सुत्नको लागि राम्रै छ, खानपान पनि राम्रै होला जस्तो। धन्न हाम्रो तातो पनि छ होटलको लागि चाहिँ एकदम स्पेसल ठाउँ रहेछ त्यो।
यो बाहिर कस्तो थियो?
बाहिर एकदम चिसो, एकदमै मौसम एकदम बाहिर कठाइँदो जाडो थियो, तर एकदम रमाइलो भयो।
यता हेरेर भन्नु
यो क्षण कहिले बिर्सिन सक्दिनँ म चाहिँ होइन। अब यस्तै हो, अब राम्रै रमाइलो गरेछौँ। भोलि हामी कता जान्छौँ, अब यहाँबाट घुम्दै जाँदैछौँ हामी भोलि पनि। र राम्रै भयो। हामीले अब आज मुक्तिनाथ पनि नुहाइधुवाइ गरेर बुवाको नाममा श्राद्ध गरेर हामी यहाँसम्म आइपुगेका छौँ अहिले सकुशल। भगवान्ले हामीलाई एकदम माया गर्नुभएको छ, हेर्नु भएको छ माथिबाट। भगवान्को जय होस्, मुक्तिनाथ भगवान्।
आज खाउन भोलि भोलि सोच्छौँ तँलाई। अहिले भात खाएको छैनौ भोलि।
होइन, अहिले प्लान गऱ्यो भने यो ठाउँ
हाम्रो विशाललाई अहिले खाना खाने टेन्सन छैन, भोलि खाना खाने।
यसलाई भोलिको लागि अलिक प्याक गरेर लग्नुपर्छ
होइन, त्यो
तेरो लागि उमा हालिदिउँ हटकेसमा।
अर्कै छ, अर्को चाहिँ व्यवस्था
हो,
त्यस्तो त पर्दैन। होइन, एउटा डेस्टिनेसन भयो भने त्यही अनुसारको प्लानिङ हुन्छ नि त।
त्यो भोलि बिहान।
हाम्रो विशाललाई चाहिँ जहिले ब्याग बाँध्नै सकस हुन्छ। फेरि जुन दाइकै ब्याग पर्दो रहेछ क्या जतिखेर नि।
हामी हिजो बेलुका यहाँ मार्फामा आएर बस्यौँ, यो होटेल आर्य तारा भन्नेमा। अब यहाँबाट हामी कालिका मन्दिर पनि जान्छौँ, त्यसपछि गएर आज बागलुङमा खाना खान्छौँ, त्यसपछि पोखरामा आज बस्ने हाम्रो कार्यक्रम छ। पोखरामा गएर बसेर अब अलिकति पोखरामा अलिक इन्जोय हुन्छ, त्यहाँ इन्जोय गरिसकेपछि हामी भोलि काठमाडौँ फर्किन्छौँ। र अब हामी बिच बाटोमा अब के के हुन्छ यसो इन्फर्मेसन चाहिँ हामी गर्दै जानेछौँ। आज हामी निस्किन्छौँ, अब अहिले ठ्याक्कै 8 बजिसक्यो, हामी लगभग निस्किन अब समय पनि छैन है, हामी निस्किन्छौँ।
ल है गाइस होइन, अब हामी चाहिँ यो चाहिँ मार्फा बजार होइन, मार्फा बजारबाट हिँड्न लाग्यो। अब ल बिस्तारै जाउँ, सिनहरू यस्तो छ होइन, यसो मार्फा यो भन्छ लक्ष्य अगाडि अगाडि दाइहरू हामी सबजना रेडी नै छौँ। माथि यसो हेरौँ होइन, राम्रो सिन छ। ल बिस्तारै यहाँबाट हामी अब यहाँबाट हाम्रो गन्तव्य कहाँ अरे बेनी होइन। ल अब हामी बेनीतिर लाग्यौँ है त। ल है, ल ल केटा बिस्तारै आऊ ल है, ल बिस्तारै ल, ओके। ल बाटो चाहिँ यस्तो रहेछ है बेनीमा, बेनी बजार। ऊ बेनी बजार त वाइल्ड यार, ठाउँ जस्तै रहेछ नि त, कुना काप्चा होइन, असन गल्ली छिरे जस्तै रहेछ। ल दामी रहेछ बेनी बजार। बेनी नै के अरे यो मार्ग बजार होइन, मार्ग बजार होइन यो। हो हेलो हेलो हेलो, ट्रेडिसनल हेर्दै आएँ क्या,
कहाँ ट्रेडिसनल ड्रेसमा फोटो खिच्ने हो क्या?
पुरा ठाउँमा जस्तो रहेछ यार। वाह यस्तै हो क्या गर्न चाहिँ। वाह ल बेनी घर चाहिँ बवाल वाइल्ड दामी रहेछ होइन, सब ढुङ्गाले बनाएर रहेछ है, ढुङ्गा चट्ट छापेर आनन्दले बनाएर रहेछ। ल यो चाहिँ हाम्रो असन गल्लीतिर छिरे जस्तो पुरानो मोडल घर हो जस्तो लाग्यो मलाई चाहिँ होइन, असन गल्ली जस्तै रहेछ। यता यस्तो सिनहरू ठिक छ।
No, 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 I don't want to come in your photo. Basically,
ल वाइन दामी रहेछ है। यो चाहिँ हाम्रो के अरे
Marpha Bazaar.
मार बजार होइन, हामी अब बेनी जाँदैछौँ होइन।
ल
मार बजार अब सिधिन लाग्यो। ल यस्तो गल्लीमा दामी पुरानो स्टाइलको घरहरू बनाएर रहेछ, पुरानो स्टाइलको घरहरू बनाएर रहेछ। हेलो पछाडि केटाहरू आउँदैछ। बेनी बजारमा सामानहरू यसो हेर्नु भयो नि तिमीहरू लुइँ लुइँ आयो या। ल वाइल्ड टाइम पाराले घर बनाएर रहेछ होइन बेनी बजारमा, के अरे मार्ग बजारमा, मार्फामा है। यता छिर्ने होला यो डाँडा गाँडा हरियाली। ल ल केटा हो, ल जाउँ जाउँ जाउँ, माथि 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 माथि
कता यतैतिर चिया खाने हो कि के हो? यतैतिर बसेर चिया खाने हो क्या हो? चिया पनि त होला नि त्यो।
माथि जाउँ न नभए माथि जाउँ न,
चिया खाएर निक्ल्यौँ न। अब सिद्धियो दाइ, छैन।
माथि जाउँ न,
अहिले पानी
अँ जाउँ न माथि जाउँ, माथि जाउँ न। ल दाइहरू बिस्तारै ल है। यो चाहिँ मार्फा बजार हो होइन, मार्फा सिधै लाग्यो। ल अरू भने त्यस्तै हो होइन, मार्फा चाहिँ बजार चाहिँ एकदम राम्रो बनाएर रहेछ है। जाउँ जाउँ जाउँ, गइसक्यो, छिरौँ न बाहिरतिरै।
बाहिरै निक्लिनु
जाउँ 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 जाउँ,
बाहिरै निक्लिनु।
Let's go guys. ल अब हामी चाहिँ अब चिया खाने भन्ने जस्तो कुरा भएर अब चिया खाने चाहिँ रोक्यौँ होइन।
के
बाटो भेट्छ कि बाटोमा भेट्छ?
बाटो उता चिया खाऊँ ल।
बाटोमा भेट्छ दाइ,
माला त्यो सुकुटी त्यो बाटोमा भेटिन्छ है स्याउको होइन?
स्याउको सुट पाउँछ होला दाइ, होला है दाइ, मलाई चाहिँ थाहा छैन तर।
पाउँछ मजाले। ल भइहाल्यो। के अरे यहाँ चाहिँ दुई थरी हुन्छ अरे होइन, एउटा फ्रेस एउटा चाहिँ उरी, यो चाहिँ फ्रेस छ अरे, पुरानो नयाँ क्या बनाएर एउटा सानोको 100 अरे, ठुलोको 200 अरे। 500 खाले त्यो यत्रो झोलामा भएको एउटा लगिदियो सबैले अलिक भइहाल्छ नि होइन, खान्छ नि।
मार्फा बजार हामी बाइकमा सरर घुमेकै छिनमा अनि त्यसपछि हामी चिया खानतिर लाग्यौँ। चिया खाएर अनि हामी सिधै बेनीमा गएर रोकिने भनेर अगाडि बढ्यौँ।
त्यो झर्नामा आइपुग्यो होइन।
रुप्से झरनामा आएर चिसो पानीको छिटा खाँदैछौँ, दामी भइरहेछ फिल। जस हिमालबाट आएको पानी माथिदेखि आउँदाखेरि अलिअलि हाम्रो शरीरमा पर्दा झनै आनन्दको महसुस हुने, एकदम रमाइलो भइरहेछ। हामी आज फर्किँदैछौँ पोखरासम्म होला होइन, पोखरासम्म जस दामी भइरहेछ। फाल्न राखेको चिज अलिअलि बिग्रेको जुन जुन छ त्यो चाहिँ आउँछ।
हामी अब बाटोमा छौँ, अलिकति भोक लाग्यो बिहानको, त्यही भएर हामी यहाँ जोमसोमको चाहिँ नि अब ताजा स्याउ खाँदैछौँ। यहाँ ताजा
तातो स्याउ ए।
स्याउ खाँदैछौँ। अब स्याउ खाएर चाहिँ हामी बिस्तारै बेनीमा गएर खाना खान्छौँ।
रूप्से झरनाबाट हामी सिधै बेनीमा गयौँ र बेनीमा गएर खाना खायौँ। खाना खाएर अनि हामी एकैचोटि कतै पनि नरोकिकन पोखरा झऱ्यौँ। पोखरा पुग्दाखेरि अँध्यारो अँध्यारो नै भइसकेको थियो। होटेलमा सामानहरू हामीले सबै राखेर अनि हामी नाइट वाकको लागि निक्लेका थियौँ।
बराही मन्दिरभित्र जानु लाग्यो। अब टिकट सिकट राखेको सबै अब रेडी भएपछि अब ढुङ्गा चढेर जानु लाग्यो। आज पोखराको अलिकति हामी घुमघाम गर्छौँ है।
हेलो।
ल गाइस।
मुक्तिनाथ जाने बाटो के कस्तो छ भनेर तपाईँहरू दुविधामा हुनुहुन्छ भने ढुक्क साथ गए हुन्छ। अहिले एकदमै राम्रो बाटो बनिसकेको छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्कोचोटि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।